अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले थप 36 मुलुकका नागरिकहरूमाथि अमेरिका यात्रामा बन्देज लगाउने तयारी गरिरहेको रोयटर्सले जनाएको छ। यही जुन महिनाको आरम्भमा ट्रम्पले 12वटा मुलुकका नागरिकलाई अमेरिका पस्न प्रतिबन्ध लगाएका थिए। विदेशी आतंकवादीबाट अमेरिकालाई जोगाउनका लागि यो कदम आवश्यक रहेको उनको भनाइ थियो। आफ्नो दोस्रो कार्यकालको आरम्भदेखि नै ट्रम्पले आप्रवासीहरूप्रति कठोर रवैया अपनाइरहेका छन्। उनले भेनेजुएलाको आपराधिक समूहका भनिएका सयौं व्यक्तिलाई एल साल्भाडोरतर्फ पठाएका छन्। त्यस्तै उनले अमेरिकी विश्वविद्यालयहरूमा विदेशी विद्यार्थीलाई भर्ना लिनबाट रोक्ने र कतिपय विद्यार्थीलाई देश निकाला गर्ने कदम चालेका छन्। अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले हस्ताक्षर गरेको आन्तरिक कूटनीतिक पत्रमा 36वटा मुलुकहरूमा विभिन्न समस्या रहेको र तिनको समाधान नभएसम्म ती देशका नागरिकलाई अमेरिका आउन नदिने भनिएको छ। ती देशहरूले आफ्ना नागरिकलाई भरपर्दो पहिचान पत्र दिन नसकेको र देशको राहदानीको सुरक्षाका विषयमा प्रश्न उठाउने ठाउँ रहेको अमेरिकाको विदेश मन्त्रालयको परिपत्रमा उल्लेख छ। कतिपय देशका नागरिकले अमेरिकी भिजाको अवधि नाघेको भए पनि अमेरिकामा बसिरहेको र तिनलाई हटाउने सवालमा अमेरिकालाई सहयोग नगरेको आरोप पनि परिपत्रमा लगाइएको छ। यी सरोकारलाई सम्बोधन नगर्ने देशमा पूर्ण वा आंशिक प्रतिबन्ध लगाइने भनिएको छ। इजिप्ट र जिबुटी जस्ता केही प्रमुख अमेरिकी साझेदार सहित थप 36 देशका नागरिक विरुद्ध यात्रा प्रतिबन्ध लगाउने बारे विचार गरिरहेको वासिङटन पोस्टले जनाएको छ। ती देश हुन् Angola, Antigua and Barbuda, Benin, Bhutan, Burkina Faso, Cabo Verde, Cambodia, Cameroon, Cote d'Ivoire, Congo, Djibouti, Dominica, Ethiopia, Egypt, Gabon, the Gambia, Ghana, Kyrgyzstan, Liberia, Malawi, Mauritania, Niger, Nigeria, Saint Kitts and Nevis, Saint Lucia, Sao Tome and Principe, Senegal, दक्षिण Sudan, Syria, Tanzania, Tonga, Tuvalu, Uganda, Vanuatu, Zambia र जिम्बाब्वे। अमेरिकी विदेश मन्त्री मार्को रुबियोद्वारा हस्ताक्षरित यस सम्बन्धी एक मेमो शनिबार अमेरिकी राजदूतहरूलाई पठाइएको वासिङटन पोस्टलाई उद्धृत गर्दै इन्डिपेन्डेन्टले जनाएको छ। उक्त मेमोमा यो सूचीमा समावेश देशलाई विदेश मन्त्रीद्वारा तोकिएका नयाँ शर्त पूरा गर्न 60 दिनको समय दिइने जनाइएको छ। तर अमेरिकाबाट निष्कासित तेस्रो देशका नागरिकलाई स्वीकार्न तयार भएमा ती देशले छुट पाउन सक्ने पनि जनाइएको छ। भिजा, यात्रा वा अरू प्रतिबन्धको सामना गर्न सक्ने देशको सूचीमा अफ्रिकाका 25 मुलुक समावेश छन्। एसियाका 4 देश सूचीमा छन्। एसियाका भुटान, कम्बोडिया, किर्गिस्तान र सिरिया सूचीमा छन्। यी देशसँग बुधबार बिहान 8 बजेसम्म विदेश मन्त्रालयलाई नयाँ शर्त पूरा गर्ने कार्ययोजनाको प्रारम्भिक योजना पेश गर्न समय दिइएको जनाइएको छ। यात्रा प्रतिबन्ध यो म्यादपछि लागू हुने नहुने भन्ने स्पष्ट छैन।